कति भयो? 3 20।
3 20।
9 मांसमा हामीले गरेकै छौँ, त्यसलाई 9 भाग लगाउँदा भनेपछि 3 20 भयो भनेपछि अब यहाँ लेख्दै जाउँ है त।
3 20। हो 3 20। ए
के लेखौँ? चु हो, चुबाट नाम आयो, अनि
चुचेचो
चे चे सो चो
चे, चेबाट नाम आयो, अनि चोबाट नाम आयो, चु चे चो
चुचेचो ल ल
ला
ला, चु चे चो ला अश्विनी।
अश्विनी
अश्विनी।
भनेपछि यो 3 20 कति?
3 20
यो 3 20, यो 3 20 सम्म केही गरी नाम चुबाट आएको छ भनेपछि चन्द्र स्पष्ट कति आउने भयो?
ए ठिक ठिक ठिक।
0 हो।
0
अगाडिको राशि चन्द्र स्पष्ट नाम अबाट आयो भन्ने बित्तिकै मान्छेको राशि मेष भयो होइन।
मेसन।
मेष भयो भनेपछि त्यो जुन राशि हो त्योभन्दा एक कम चाहिँ हामीले चन्द्र स्पष्टमा अथवा ग्रह स्पष्टमा लेख्छौँ भनेपछि पहिला सुरुमा 0 एन्सर आइसक्यो है।
0
अब योभन्दा पछाडिको हामीलाई तिनवटा थाहा पाउनु छ, कतिवटा?
अंश कला विकला तिनवटा।
अब अंश कला विकलामा चुको 3 20 हो भनेपछि चेबाट नाम आयो भनेपछि 3 20 भन्दा बढी कति?
6 40
6 40सम्म हुन्छ
40।
46।
हो। भनेपछि अब यो चेबाट नाम आएको छ भनेपछि चन्द्र स्पष्ट कति आउनु पर्यो? 0 3 20 भन्दा बढी 6 40 भन्दा
0 3
6 40
कम हुनु पर्यो यो ठाउँमा। अनि यो पछाडिको चाहिँ त्यति धेरै हामीले मतलब गर्नु परेन, त्यो चाहिँ जति पनि हुनसक्छ।
6 40 सम्म आउँदैन भयो
0 6 40 भन्दा कम हुनु पर्यो, 0 3 20 भन्दा बढी हुनु पर्यो। अब यसमा यो चे भन्ने अक्षरको जुन हामीले नामाकरण गर्दाखेरि त्यो जुन अन्तिमको स्टेपमा हामीले भवोगलाई 4ले भाग गर्छौँ नि,
गर्छौँ।
भवोगलाई 4ले भाग गर्दाखेरि एक भागमा 15को आसपासमा पर्छ होइन। त्यसको रेसियो चाहिँ कति हो? 15 हो।
हो।
भनेपछि 15 छ अनि भया चाहिँ 7 छ भनेपछि यो 3 20 मध्ये कति कट्यो?
3 20
आधी हो। के गरी भयात चाहिँ कति छ?
7
7 अथवा 7 8 छ अथवा 5 छ। 5 छ भनेपछि त्यसको 3 भागको एक भाग बित्यो हो।
एक भाग भित्र
अब 3 भागको एक भाग बित्दाखेरि अब हामीले यो चन्द्र स्पष्टको 3 20को एक भाग घटाइदिउँ त,
3 20को
यसलाई 3 भाग गरौँ। 3 20 भन्ने बित्तिकै कति भयो?
3 भाग भनेपछि 1 भयो, 6 3 18 भने 3
यसलाई 3 भाग गर्नु पर्यो हो। 3 भाग गर्दाखेरि 3को 1 1 1 भइहाल्यो, भयो 1 1 1 3टा 1 भयो।
1.6 1.6
त्यसपछि 20 भनेको यसलाई चाहिँ हामीले कति भाग गर्नु पर्यो? यसलाई पनि 3 भाग गर्नु पर्यो, 6 3 18।
6 3 18, 2 भयो 20 भयो,
भनेपछि अब कसैको इष्टकाल कति, भयात कति छ?
2 2 हुने भयो 7
7। भयात 7 छ भनेपछि अब त्यसको चन्द्र स्पष्ट यसको चेको अब के अरे चुको आउँछ होइन। भयात 7 भनेपछि चुको आयो। 3 20 हो भनेपछि 0 3 20 सम्म हुनुपर्छ, योभन्दा कम हुनुपर्थ्यो भनेपछि ठ्याक्कै एक्चुअलमा चाहिँ कति हुनुपर्छ त भन्दाखेरि यो कति छ?
3 20
3 20
5 छ मानौँ एकछिनको लागि है। 5 छ भनेपछि यसलाई 3 भाग गरौँ। 3 भाग गरेर त्यो 15 हो नि त, यो भनेको कति हो? 15 घडी हो।
15
3 20 बराबर 15 घडी भनेपछि अब त्यो 15 घडी बराबर 3 20 भनेपछि 7 घडी बराबर कति? त्यो म्याथको त्यो सूत्र लगाउनु पऱ्यो क्या।
3
3 20 बराबर 15 घडी भनेपछि 3 के अरे त्यो 7 घडी बराबर कति
15 1.7 1.30 लगभग हाफ भनौँ न मोटामोटी होइन।
है? अब यो के भयो? अब यसलाई हामीले यहाँ दिमागमा है, यहाँ कति छ? 5 भनेको चाहिँ कति हो? हामीले 5को हिसाब गरिरहेको छौँ होइन, सजिलो हुन्छ बुझ्नलाई। पछि आफूले थोरै अब हाम्रो दिमागै क्यालकुलेटर भएको हुनाले क्यालकुलेटरले उसले उसले सबैतिरबाट हातले हिसाब गरेर ट्राई गरेर यो मिल्दो रहेछ कि नै भनेर क्रस चेक गर्ने। त्यसपछि अनि ठ्याक्कै योलाई अझै ढुक्क भएर लेख्ने है। म त ढुक्क छु, हजुरहरूलाई यो हिसाबमा मैले गरेको हिसाबमा त ढुक्क त हुनसक्छ, तर अरू हिसाबमा कन्फ्युज भइन सक्छ। अब यसलाई के गरिदिने? 3 भाग गरिदिने हो। 3 20 बराबर 15 घडी भनेपछि अब 7 5 घडी बराबर कति? त्यसलाई 3 भाग लगाएर एक भाग चाहिँ 5 घडी हो भनेपछि एक भाग बित्यो। अब यहाँ कति आयो? 0। यहाँ कति हुने भयो? 1।
1
अनि त्यसपछि यो 20लाई हामीले 3ले भाग गर्दाखेरि 6 आयो हो।
6
भनेपछि 0 1 अनि 6 भनेपछि त्यसैको ठाउँमा 10 घडीको आसपास आयो भयो भनेपछि 2 2 अनि यहाँ चाहिँ पछाडि कति छ?
6
6 दुना 12 भनेपछि 2 12, यहाँ 0 2 12।
6 12।
अब चन्द्र स्पर्श आइसक्यो,
2 2 अंश 12 के अरे
त्यसैको आसपास हुनु पऱ्यो क्या।
यो एक छ नि, हामीले अहिले सुरुमा 5 घडीको ल्यायौँ, एक चाहिँ
15 घडी थियो, 15 घडीलाई 3 भाग लगाएँ। 15 घडी चाहिँ भवोगको एक भाग थियो कि भवोगलाई 4ले भाग गऱ्यौँ। 4ले भाग गरेपछि एक भागमा 15 पऱ्यो। त्यो 15लाई हामीले यहाँ लगाउनु छ। जस्तै मानौँ त्यसको लागि 15 एक पाउको मान हाम्रो हिसाबमा कति आयो?
हजुर।
7 आयो अथवा 5 आयो भनेपछि 5 आयो भनेपछि त्यसलाई 3 भाग गरियो, 7 आयो भनेपछि त्यसलाई 2 भाग गरिन्छ फेरि
भयत
है। भवोगलाई 4ले भाग गर्दा केही गरी त्यो चाहिँ कति आयो?
15
15 छ भनेपछि अनि हाम्रो भया चाहिँ 7 आयो भनेपछि त्यो 15लाई आधी, त्यसको 15को आधी भयो भनेपछि अब यो 2 3 20 भनेको चाहिँ त्यही 15 हो क्या। त्यो 15लाई जति भाग लगाइन्छ यसलाई पनि त्यति भाग लगाउने, त्यसको जति भागमा पुगेको छ यो त्यति नै भागमा पुगेको छ। अनि यसरी भयो। अब यो धुलौटोको प्रक्रियामा है त, बुझ्नुभयो? चन्द्र यस्तै गरी अब केही गरी चेबाट नाम आयो
गुरु एउटा सोधौँ, जस्तो हामीले नवांश निकाल्दा त यो 3 20 यो चाहिँ उ भयो होइन गुरु, त्यो अंश भयो
आइफोन हो।
नक्षत्रको एक पाउ भयो।
होइन। अनिखेरि घडी र अंशको कनेक्सन कसरी निकाल्ने त?
होइन, भन्न त्यो नवमांश भनेको चाहिँ त्यो कुण्डलीमा यस्तै गरी एक एक भाग पत्ता लगाउनको लागि नवमांश बनाइएको हो।
एक्सपोजर होइन, नेचुरल
अनि त्यो नवमांश चाहिँ हामीले यो ठाउँमा द्वादशांश पनि लिन सक्थ्यौँ, तर किन लिएनौँ भन्दा हामी एउटा राशिमा 9वटा अक्षर हुन्छ भनेपछि एउटाको पुरा डिग्रीलाई 9ले भाग गर्दाखेरि नवमांश बन्यो।
अच्छा हुन्छ बन्यो डिग्रीलाई भयो त्यो।
अनि त्यो भएको हुनाले चाहिँ हामीले यसलाई नवमांशसँग रिलेट गरेको हो क्या। यसलाई 9ले भाग गर्नुपर्ने थियो, हामीले नवमांशमा पनि 9ले नै भाग गर्नु पर्थ्यो। अनि त्यो 9ले भाग गरेकोलाई चाहिँ यतातिर फ्याट्ट बुझाउनलाई ल्याएको। तर जुन नवमांशको टेक्निक छ त्यो नवमांश अनि प्लस हाम्रो कतिवटा पाउले एउटा राशि बन्छ, 9वटा पाउले।
यो चाहिँ
9वटा।
त्यो भएर जहाँ पनि जस्तै सूर्यको राशि पत्ता लगाउनु पर्यो, अहिले सूर्य कुन नक्षत्रमा छन् भनेर पत्ता लगाउनु पर्यो भनेपछि ल अहिलेको सूर्यको नक्षत्र पत्ता लगाउनु हुन्छ।
हुन्छ।
ल आज कति छ?
गते 9 गते
आज कति गते हो? आज सूर्य स्पष्ट भन्नु, आज आज
आज 10 होइन, आज 10 हो,
10 हो आज।
10 गते भनेपछि सूर्य स्पष्ट भन्नु त, सूर्य स्पष्ट छ। आज कुन कति महिना हो?
7
7 महिना हो।
7 महिना।
7 महिना
7 महिना के अरे 7 महिना हो,
6
तुलामा भयो सूर्य।
7 महिना। अनि कति गते?
6 भयो।
10।
आज 10
10 गते 10 गते।
10 गते हो।
ए 9 गते हजुर।
10 गते भनेपछि 9 लेख्यो हो। 9 यतातिर जति राखिदिए पनि भयो, 5 20 राखिदिउँ अथवा जति राखिदिउँ होइन।
त्यो भने
यो चाहिँ सूर्य स्पष्ट भयो। अहिले आजको सूर्य स्पष्ट हो, यो आज दिनभरि मध्ये कुनै समयको हो, अनुमानित कुनै समयको हो दिनभरि मध्येको
हजुर
6 भनेको एक अंश बढ्छ नि त।
है। यो कुण्डलीमा हामीले कुण्डली बनाएर राख्दाखेरि चाहिँ यो कुण्डलीमा के हुन्छ, हामीले जुन यो यसको लग्न छ नि, यो लग्नमा चाहिँ हामीले के गर्छौँ, यसलाई पहिले सुरुमा यसलाई हामीले यहाँ 7बाट सुरु गर्छौँ होइन, सुरुमै 7देखि सुरु गर्छौँ।
सूर्य राशि के अरे तुला राशि
भनेपछि अब यो चाहिँ योभन्दा कुण्डलीमा देखिएको अङ्कभन्दा यो हामीले जसरी यो हिसाबको यो 4वटा फर्मेटमा लेख्छौँ, यो चाहिँ एक कम हुन्छ कि अगाडिको।
त्यो कम
यो चाहिँ पञ्चाङ्गको हिसाब हो। केही गरी पञ्चाङ्गको भाषामा हामीले हिसाब नगरिकन अहिलेको सफ्टवेयरको हिसाबमा चाहिँ सिधै 7 पनि लेखिदिएको हुन्छ फेरि, त्यसलाई पनि ख्याल गर्नुपर्छ सिस्टम अनुसार। र अब भनेपछि अब हामीले के पत्ता लगाउनु पर्यो, आज कतिको हो, 2081 साल कार्तिक महिनाको 10 गते हामीले सूर्यको अंश गतेभन्दा एक कम हुन्छ भन्ने अनुमानित मानले अथवा अनुपातिक त्यसको हिसाबद्वारा चाहिँ हामीले 6 9 पछाडिको यत्तिकै ऱ्यान्डमली कुनै हामीले अङ्क राखेको छौँ। भनेपछि 6 र 9 हो। अब हामीले 6 9 5 यतिलाई लिनु पर्यो क्या। 6 भनेको 7 हो हो। अब 7 तुला राशि कहाँदेखि सुरु हुन्छ भनेपछि तुला राशि तेस्रो पाउदेखि सुरु हुन्छ, तेस्रै पाउमा गएर अन्त्य हुन्छ। भन्नु त कहाँदेखि सुरुवात हुन्छ?
सुरु
ल एकैछिन दिमाग चलाउनु। तुला राशि भनेको चाहिँ तेस्रो पाउदेखि सुरु हुन्छ, तेस्रै पाउमा गएर अन्त्य हुन्छ। अब भन्नु कहाँ कुन सुरु हुन्छ
चित्राको रोग।
गर्नु त। ल वृश्चिक राशिमा नदोहोऱ्याउने, कर्कट राशि र वृश्चिक राशिको अन्तिमको नक्षत्रलाई नदोहोऱ्याउने, त्यो बाहेक अरू सबै राशिको चाहिँ अन्तिमको नक्षत्रलाई दोहोऱ्याउने। जस्तै अश्विनी, भरणी, कृत्तिका हो, कृत्तिका, रोहिणी, मृगशिरा, मृगशिरा, आर्द्रा, पुनर्वसु, अनि पुनर्वसु तिष्य, अश्लेषा, सकियो कर्कट राशि होइन। अश्लेषापछि अश्लेषालाई पुरै छाडिदियो, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, चित्रा, स्वाति, विशाखा, विशाखा, अनुराधा, ज्येष्ठा हो। अब त्यो ज्येष्ठालाई पुरै छाडिदियो सबलाई, ज्येष्ठामा सक्यो, के सक्यो, वृश्चिक राशि सक्यो।
20।
अब मूल, पूर्वषाढा, उत्तरषाढा, फेरि उत्तरषाढा, श्रवण, धनिष्ठा, धनिष्ठा, शतभिषा, पूर्वभाद्र, पूर्वभाद्र, उत्तरभाद्र, रेवती, सक्यो होइन। अब यो चाहिँ के हो, अब यो यति त बुझ्यो होइन। अब योमा एउटा अर्को कुरा बुझौँ, के छ, मेष राशि एक राशि हो, मेष राशि एक हो भनेपछि वृष राशि 2 3 4 छ होइन। अब मेष राशिमा होइन, मेष राशिमा मेष राशि चाहिँ कहाँदेखि सुरुवात हुन्छ, मेष राशि भनेको 1 2 3 4 यो छ नि, यो तिनवटा भनेको चाहिँ के हो? 1 अब 4 पछि 5 अनि 9, हामीले यही क्रम लेख्नु पर्यो। के लेख्नु पर्यो?
2 6 10
6 7 8 अनि 9 10 11 12 हो, 12 भनेपछि अब हामीले 1 5 9 यो तिनवटा राशि भनेको प्रथम पाउदेखि नै सुरुवात भएर प्रथम पाउमै गएर अन्त्य हुने राशि हो।
8 9 10 11 12।
जस्तै मेष राशि कहाँदेखि सुरुवात हुन्छ? अश्विनीको एक पाउदेखि। अनि सिंह राशि कहाँदेखि सुरुवात हुन्छ?
मघाको एक
मघाको एक पाउबाट। धनु राशि मूलको एक पाउबाट।
मूल
अनि एक पाउदेखि सुरुवात भएपछि त्यो नक्षत्रको चारैवटा पाउ, अर्को नक्षत्रको चारैवटा पाउ, अनि अर्को नक्षत्रको तेस्रो नक्षत्रको एउटा पाउ मिल्छ। भनेपछि त्यसको प्रथम चरणसम्म यो तिनवटा राशि हुन्छन्, जुन मेष, वृष र धनु राशि चाहिँ प्रथम पाउदेखि नै सुरुवात हुन्छन्, प्रथम पाउमै गएर अन्त्य हुन्छ। भनेपछि अब वृष, कन्या र मकर राशि भन्ने बित्तिकै हजुरले के सम्झाउनु पर्यो?
मकर
दोस्रो सुरु भयो,
दोस्रो पाउबाट सुरुवात हुन्छ यो। जुन कुनै नक्षत्र होस्, कुन नक्षत्र हो अब हामीले एकछिनमा गन्दा हुन्छ, त्यो गन्ने पोइन्ट पनि त्यही वृश्चिक र कर्कट राशि हो। भनेपछि यो 2 6 10 यति तिनवटा राशि चाहिँ दोस्रो पाउदेखि नै सुरुवात हुन्छन्, दोस्रो पाउमै गएर अन्त्य हुन्छ। अनि 3 7 11 चाहिँ तेस्रो पाउदेखि नै सुरुवात हुन्छन्, तेस्रो पाउमै गएर अन्त्य हुन्छ।
तेस्रो पाउबाट सुरु भयो,
अनि यी चाहिँ सबै चौथो पाउदेखि सुरुवात हुन्छन्, चौथै पाउसम्म गएर अन्त्य हुन्छ
अन्त पाउँदैन र चौथै पाउ
4 8 12।
हो। अब यो 4 8 12 बाहेक अरू माथिका सबैले चाहिँ के गर्ने?
डबल गराउने।
नक्षत्र गर्ने डबल। के गरी कसैले सिंह राशि भन्यो भनेपछि सिंह राशिमा हामीलाई कुन कुन नक्षत्र पर्छ? मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी हो। हामीलाई यत्तिकै थाहा भयो। अब त्यसपछि मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी पछि कसैले कन्या राशि सोध्यो भनेपछि हामीले झट्ट के सम्झिनु पर्यो? मघा सम्झिनु पर्यो। मघादेखि तिनवटा नक्षत्र सम्झिनु पर्यो, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी। कन्या राशि भन्ने बित्तिकै उत्तर फाल्गुनी, हस्ता, चित्रा हो।
उत्तर फाल्गुनी
कहाँदेखि सुरुवात भयो? उत्तर फाल्गुनीको दोस्रोदेखि सुरु भयो, चित्राको दोस्रोमा थाहा भयो। अनि त्यस्तै गरी कसैले के भन्यो? कसैले भन्यो मकर राशि। मकर राशि भन्ने बित्तिकै अब हामीले अगाडिदेखि गन्दै आउन सक्दैनौँ, सक्छौँ? अब के गर्ने? हाम्रो बिचको एउटा स्टप छ क्या, पोइन्ट छ, जहाँनिर हामीले ब्याट्री चार्ज गर्नु पाउँछौँ। ब्याट्री कहाँनिरबाट चार्ज गर्ने हो? अब हाम्रो ब्याट्री चार्ज हुन्छ वृश्चिक राशिदेखि हो।
धनु
वृश्चिक राशिको अन्तिम हो ज्येष्ठा, धनु राशि सुरुवात हुन्छ मूलदेखि। भनेपछि हामीलाई कसैले सोध्यो मकर राशि, बाबु मकर राशिमा कुन कुन नक्षत्र पर्छ भन्यो भनेपछि सिधै धनु राशिदेखि गन्दै आउने, किनभने अन्तिम स्टप भनेको चाहिँ वृश्चिक राशि हो। त्यहाँदेखि अर्को यात्रा चाहिँ त्यहाँदेखि फेरि अर्को यात्रा सुरुवात हुन्छ कि 1 2 3 4। भनेपछि मकर राशि सोध्यो भनेपछि मकर राशि भनेको दोस्रो पाउमा सुरु भएर दोस्रो पाउमा सकिने राशि हो। भनेपछि मूल पूर्व भाद्र, उत्तर भाद्र, के अरे मूल पूर्व साडा, उत्तर साडा हो। अब उत्तर साडा अन्तिममा आयो, त्यो उत्तर साडा श्रवण धनिष्ठा पर्छ, उत्तर साडाको दोस्रो पाउदेखि पर्छ, धनिष्ठाको दोस्रो पाउसम्म मकर राशि हुन्छ भन्न पाइयो होइन। जतातिर नजिक पर्छ त्यतैतिरबाट हामीले गर्न सक्छौँ। यो सूत्रले, यो टेक्निकले यो कुरालाई बुझेपछि ठ्याक्कै कुरा बुझिन्छ। जस्तै अब हाम्रो के पर्यो? तुला राशि हो। तुला राशि भनेपछि कहाँदेखि सुरुवात हुन्छ? तेस्रो पाउदेखि सुरु हुन्छ होइन। भनेपछि अब यो तुला राशि भनेको वृश्चिक हो, वृश्चिक राशि। अथवा हामीले यसलाई गनौँ कहाँदेखि? यसलाई हामीले गनौँ तुला राशि भनेपछि कहाँदेखि गन्दै जाउँ?
मगा
मघाबाट।
अब मघाबाट गन्दै जाउँ अगाडि होइन। उल्टो नक्षत्र उल्टो कण्ठ छ भने उल्टो चाल पनि चल्न पाइन्छ है। अब उल्टो मलाई पनि त्यति धेरै याद छैन, ठ्याक्क दिमाग चलाउँदाखेरि सबै कुरा यो दिमागमा आइरहेकै हुन्छ। अनि उल्टो सुल्टो समय दिएर कण्ठ गर्नु अथवा त्यसको प्र्याक्टिस मैले पनि गरेको थिएँ। हजुरहरूलाई केही गरी राशिको हामीले उल्टो सुल्टो प्र्याक्टिस गरे जस्तै यो नक्षत्रको पनि प्र्याक्टिस गर्नुभयो भने उल्टो गर्दा पनि हुन्छ, कसैलाई आउँछ भने है प्र्याक्टिस गर्नु, उल्टो पनि सकिन्छ, गाह्रो केही छैन। मलाई त आफूलाई आवश्यक नठानेर मैले नगरे है। तर अब यो भनेपछि मघा हो, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा हो। भनेपछि अब चित्राको दोस्रो पाउमा गएर कन्या राशि टुङ्ग्यो, अनि चित्रा, स्वाति, विशाखा, चित्रा, स्वाति, विशाखा हो, चित्रा, स्वाति, विशाखा भनेपछि चित्राको दोस्रो पाउदेखि सुरु भएको हो। दोस्रो पाउमा एक पाउमा 3 20 पर्छ, दोस्रो पाउमा 6 40 पर्छ हो। भनेपछि 6 40 भन्दा माथि छ, सक्यो चित्रा। अब स्वाति आयो हो। अब स्वातिको 3 20 6 40 10 पुरा भनेपछि स्वातिको पहिलो पाउमा चाहिँ अहिले के छन्? सूर्य छ है।
एकचोटि
3 20 6 40। अब यहाँ पहिला सुरुमा पुरै कुरा सम्झिनु। यहाँ कति छ? 7 छ 9 छ।
9 छ।
7 भनेपछि तुला राशि। तुला राशि कहाँदेखि सुरुवात हुन्छ भन्दाखेरि चित्रा स्वाति विशाखा हो। चित्रा स्वाति विशाखा, चित्रा स्वाति विशाखा सम्झिनु त।
चित्र।
अनि तुला राशि चाहिँ कहाँदेखि सुरुवात हुने हो?
चित्र स्वाति
हामीलाई नक्षत्र त थाहा भयो, चित्रा स्वाति विशाखा हो भनेपछि। अनि यो चाहिँ दोस्रो पाउदेखि सुरु हुने हो, दोस्रो पाउदेखि दोस्रो पाउमा सकिने हो। भनेपछि चित्राको के अरे तुला राशि भनेको तेस्रो पाउदेखि सुरुवात हुने है। चित्राको दोस्रो पाउसम्म चाहिँ अर्कै भयो, अनि चित्राको तेस्रो पाउदेखि भयो। तेस्रो पाउ र चौथो पाउ भनेको, तेस्रो पाउ भनेको 3 20 भयो, किनभने त्यो तेस्रो पाउदेखि त राशि सुरुवात भएको हो नि त। भनेपछि 0 डिग्री त्यहाँदेखि सुरु भयो कि जहाँदेखि राशि सुरु भयो। राशि सुरुवात भएदेखि यो चाहिँ 0 डिग्री सुरु भयो। भनेपछि चित्राको तेस्रो पाउ भनेको 3 20, चित्राको चौथो पाउ भनेको 6 40, अनि स्वातिको प्रथम पाउ भनेको चाहिँ 10 पुरा हो। भनेपछि यो चाहिँ स्वातिको, स्वाति नक्षत्रको पनि अहिले के छ के अरे स्वाति नक्षत्रको प्रथम पाउको अन्तिम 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 अब यो सकिएर 10 पुरा हुने बित्तिकै यो 9 5 भएको ठाउँमा 10 पुरा हुने बित्तिकै के हुन्छ, सूर्य स्वाति नक्षत्रको दोस्रो चरणमा जान्छन्। अब मोबाइलमा पिडिएफ खोल्नु, अब अहिलेको त्यहाँ ग्रह पञ्चाङ्गको पछाडि ग्रह सञ्चार भन्ने लेखा हुन्छ साइडमा, त्यो ग्रह सञ्चारमा आजको डेटको हेर्नु स्वाति नक्षत्रको प्रथम पाउमा सूर्य भनेर लेखेको छ। स्वातिदेखि कहाँ जान्छन्? स्वातिको दोस्रो पाउमा जान्छन्। भनेपछि यो 9 चाहिँ के छ, 9 5 भइसक्यो। यो 10 पुरा हुने बित्तिकै भनेको यहाँ 55 पुग्ने बित्तिकै, अब यहाँ 55 कला चाहिँ बढ्ने बित्तिकै यो के हुन्छ, स्वाति नक्षत्रको दोस्रो पाउमा जान्छ।
दोस्रो पाउमा जानुभयो।
भनेपछि अब यो चाहिँ जुन सालको पनि यस्तै हुन्छ। अब यो हामीले सूर्यको जसरी पत्ता लगायौँ नि, अब हामीलाई एउटा अर्को कुरा कठिन कुरा के हुन्छ भने शनिको पत्ता लगाउनु, शनि कुन नक्षत्रमा छ भनेर।
बकरी बिहान हुन्छ।
अनि पञ्चाङ्ग मैले त्यो दिएको 3 पेजको पञ्चाङ्गको फर्मेटमा पनि त्यहाँ नक्षत्र र नक्षत्रेश लेख्ने ठाउँ छ होइन, छ होइन।
हजुर।
त्यसमा चाहिँ यो ग्रह सञ्चारको यहाँ सबै शनिको दिएकै हुँदैन। बृहस्पतिको त्यहाँ बृहस्पति 13 महिना 12 महिना एउटा राशिमा चल्छ भनेपछि 12 महिनालाई 9ले भाग गर्नु त कति हुन्छ
12 9 9 16 9 3 27,
है, 1 घन्टा के अरे 1 महिना,
15।
1.33 हुन्छ, 1.33।
1 महिना कति 10 दिन जति हुन्छ, 8-10 दिन। भनेपछि अब त्यत्रो बेलामा बल्ल एउटा पाउ सर्छ क्या, के हुन्छ बृहस्पति चाहिँ एक पाउ सर्छ। अनि त्यही पनि बृहस्पति ढिलो सर्ने भएको भएर पञ्चाङ्गकारहरूले पनि कोही कोही पञ्चाङ्गकारहरूले जाँगर गर्नुहुन्छ, कोही कोहीले अल्छी गर्नुहुन्छ होइन। अल्छी गरेर के लेख्नुहुन्छ, राशि मात्रै परिवर्तन गरेको सिधै लेखिदिनुहुन्छ क्या होइन।
गरेर लेख्नु।
अनि त्यसपछि नक्षत्र नलेखिदिएपछि के हुन्छ, लेखे पनि नलेखे पनि त धेरै लामो समयमा हुने हो। 1.5 महिनाको बिचको चाहिँ दिएको छ त्यहाँ होइन, 1.5 महिनाको बिचमा एकचोटि दिएको छ। भनेपछि अब त्यो 1.5 महिनाकोमा हजुरले अगाडिको लेख्नु पऱ्यो, 1.5 महिनाको भनेपछि त्यो पाना पल्टाएको पल्टाइ गर्नु पऱ्यो क्या, हेर्नु पऱ्यो। यो थाहा हुने बित्तिकै के भयो, बृहस्पति कुन राशिमा हो? ल मानव एकछिनको लागि यहाँ एउटा बृहस्पति स्पष्ट निकाल्नु त, त्यो के अरे बृहस्पति यहाँ कुन लेखेको छ,
27 39 48
27 39 48 48 भनेपछि ल अब यसलाई दिमाग लगाउनु त 1 भनेको 2 हो।
48 2 हो।
अब 2 27 भनेको कति हो? अब 2 भनेको कुन नक्षत्रमा पुग्यो?
2 27
पहिला सुरुमा 2 भन्ने बित्तिकै तिनवटा नक्षत्र पत्ता लगाउनु पर्यो।
2 भनेको कृतिका कृतिका रोहिणी
तिनवटा नक्षत्र पत्ता लगाइसकेपछि तिनवटा नक्षत्र मध्येको यो 27 यो 39 भनेको चाहिँ
मृगशिरा,
रोहिणी
कतिमा भागमा पर्छ त्यसलाई गर्नु पर्यो।
कृतिका रोहिणी मृगशिरा।
कृतिका अश्विनी भरणी कृतिका कृतिका रोहिणी
रोहिणी मृगशिरा आद्रा। रोहिणी
अब यो मृगशिरामा हुन्छ
मृगशिरा, मृगशिराको दोस्रो पाउ, मृगशिराको दोस्रो पाउ
पक्का हो?
27 भनेपछि पहिलो पाउ होला।
हो गुरु। किनभने अश्विनी भरणी
हो म्याडम?
3
बेनिसाजी
कृतिका
हो,
कृतिका रोहिणी मृगशिरा
मैले क्वेसनै बुझेन।
पहिलो पाउ हो गुरु,
यो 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 भनेको एउटा कुनै ग्रहको स्पष्ट हो।
यो
2 2 4
यो ग्रह कुन नक्षत्रको कति पाउमा छ भन्ने कुरा हामीले यो स्पष्टबाट
मृगशिराको पहिलो पाउ नै हो,
अश्विनी भरणी कृतिका रोहिणी मृगशिराको दोस्रो पाउ गुरु
पत्ता लगाउनु पर्छ।
मृगशिराको पहिलो नै होला।
पक्का हो?
40को त
हो गुरु, मृगशिराको दोस्रो पाउ
26को 40
दिमाग बेचारे
हो गुरु।
हो, 40 20
किनभने 2.5 दुनी 5 होइन गुरु, अनि 15 दुनी 30।
पहिलो
भने 26 40 भन्दा माथि गयो भने 26 40 पछि एक एकचोटि 30 हो क्या हो।
हजुर 30 हुन्छ गुरु, हो त्यही।
भनेपछि 26 40 भन्दा यहाँ माथि भनेपछि यो अन्तिम भाग हो। भनेपछि 9वटा अक्षरमध्ये अन्तिम अक्षर भनेको चाहिँ कुन हो? कृतिका के अरे वृष राशि हो। कृतिका रोहिणी मृगशिरा भनेपछि कृतिका रोहिणी मृगशिरा, कृतिका रोहिणी मृगशिरा, कृतिकाको 3 पाउ, रोहिणीको 4 पाउ, मृगशिराको 2 पाउ।
2
भनेपछि यो चाहिँ अन्तिम हो। भनेपछि मृगशिराको 2 पाउसम्म भोग गरेको थियो भने यो चाहिँ कतिमा छ? अन्तिममा छ।
अन्तिम।
भयो पत्ता लाग्यो कि दिमाग दही मात्रै भयो?
होइन
यस्तो यो त
बुझ्यो? ल यो कुरा बुझेपछि सधैँभरि यो सूत्र अब हामीले सधैँ नवमांशमा प्रयोग गर्न सक्छौँ, मुहुर्त निकाल्दाखेरि प्रयोग गर्न सक्छौँ।
यो
यही सूत्र हो। यही सूत्रले गर्दाखेरि चाहिँ हामीले के पनि गर्न सक्छौँ। अब हामीले सिधै मान्छेले जस्तै विवाहमा के लेखेको हुन्छ, मेष लग्ने है, मेष लग्ने, मेष अनि लग्न चाहिँ मेष, त्यसपछि त्यसको नवमांश चाहिँ वृष भनेर दियो। भनेपछि मेष लग्नमा वृष नवमांश कति बेला आउँछ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो। अस्ति मैले पुरा त्यसको समय लग्नको पुरा 30 डिग्रीको पुरा समय निकालेर घन्टा मिनटमा, त्यो घन्टा मिनटलाई 9ले भाग गर्न भनेको थिएँ नि, त्यहाँ घन्टा मिनटमा 9ले भाग गरियो, यहाँ चाहिँ यहाँ अंश कलामा 9ले भाग गरियो क्या, त्यति मात्रै फरक। अब त्यसले अब सामान्य पात्रो हेर्नको लागि मात्रै पनि यो सूत्र जान्नु पर्यो।
यो त नवमांशमा मात्रै होइन, उता पनि मिल्दो रहेछ गुरु। यो 3 20 47 10 भन्ने त
एकचोटि भन्नु न गुरु, अझ क्लियर हो यो विषय।
कुन यो
डिग्रीबाट होइन गुरु?
एकचोटि।
जस्तै अगाडिको जुन राशि छ नि, यो राशिको सङ्ख्यालाई हामीले कुण्डलीमा जो कुण्डली बनायौँ भनेपछि यो कुण्डलीमा हामीले यो राशिको सङ्ख्यालाई के गर्छौँ, 1 बढाएर लेख्छौँ हो।
हजुर हजुर
1 बढाएर लेख्दाखेरि हामीले कुण्डलीको यो पहिलो कोठामा चाहिँ हामीले के लेख्छौँ, यहाँ 1 छ
एक भयो दुई
दुई लेख्छौँ।
भनेपछि यहाँ 2 लेख्छौँ।
हजुर
भनेपछि यो यहाँ 2 लेखेपछि यो लग्न चाहिँ कुन राशिको हो?
वृष
वृष राशिको हो।
हजुर।
भने सबैभन्दा पहिला सुरुमा हामीले स्टेप नम्बर 1 के गर्छौँ, यो वृष राशिमा कुन कुन नक्षत्र पर्छन् त्यो पत्ता लगाउँछौँ।
ए
कुन पर्यो?
कृतिका रोहिणी
कृतिका रोहिणी रोहिणी
कृत्तिका, रोहिणी, मृगशिरा हो। भनेपछि वृष राशि भनेको दोस्रो पाउमा सुरु भएर दोस्रै पाउमा अन्त्य हुने राशि हो।
त्यो अहिलेको फर्मुला अनुसार हो
कृत्तिका नक्षत्रको एक पाउसम्म मेष राशि थियो, दोस्रो राशिदेखि सुरु भयो र उता गएर पनि मृगशिराको 2 पाउमै गएर टुङ्गियो।
भयो, दुई पाउमै अन्तिममा। हजुर त्यो पनि ठिक छ।
बुझ्नु भएको छ नि हजुरले?
पहिलो पाउ भोग गरेर दोस्रो पाउदेखि अर्को होइन गुरु?
त्यो
मैले अस्ति नै भनेको थिएँ तपाईँले
बुझ्नुभयो?
यहाँसम्म क्लियर छ
क्लियर भयो?
भिडियो हेरेपछि बुझिन्छ भने
हजुर एकदम।
अनि क्लियर भएपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि नक्षत्र पत्ता लगायो, स्टेप नम्बर 1 खतम सक्यो, नक्षत्र हामीले थाहा पाइसक्यौँ।
हजुर
त्यो थाहा पाइसक्यो।
भनेपछि अब दोस्रो नम्बरमा के गर्ने हो, त्यो नक्षत्रभित्र 9वटा अक्षर छन्, त्यो पहिलो अक्षरलाई 3 20, दोस्रो अक्षरलाई 6 40, तेस्रोलाई 10, चौथोलाई 13 20, चौथोलाई
3 20 हजुर 46 13
पाँचौँलाई
16 17 हुन्छ हजुर।
पाँचौँलाई 16 20, 16 40, त्यसपछि छैटौँलाई 20,
16 40, छैठौँलाई 20
20 23.20
सातौँलाई 23 20, आठौँलाई
23 20
26 40,
26 40
26.40
26 40।
अनि नौलाई 30।
30
30।
9 हजुर त्यहाँसम्म नै क्लियर।
भनेपछि यो चाहिँ कतिमा पऱ्यो त 26 20 भन्दा बढी पऱ्यो क्या।
ए हजुर हजुर
यो हामी 1देखि गन्दै जानु पऱ्यो, सिधै के गरियो 27 39 छ भनेपछि यो 26
जानु पर्ने।
भन्दा माथि
40 भन्दा माथि छ,
भयो भनेपछि 9
माथि गइसक्यो।
26 40 भन्दा माथि छ भनेपछि यो सिधै नवम भागमा
सङ्ख्यांश
9मा हजुर
पऱ्यो हो।
बाँकी र अंशहरूबाट
अब यो चाहिँ हामीले कुन नक्षत्र कुन कुन तिनवटा नक्षत्र थियो होइन, तिनवटा नक्षत्रमा 9 पाउ थियो, त्यो 9 पाउमध्ये अन्तिमको पाउ भयो भनेपछि मृगशिरा नक्षत्रको
हजुर ए अन्तिमको
मृगशिराको दोस्रो।
दोस्रो पाउ भयो।
दोस्रो। ए
अब त्यहाँ ग्रह सञ्चारमा हेर्नुभयो, त्यहाँ के गरी लेखाएको छ भने मृगे 2 गुरु भनेर लेखेको छ। कहाँ धुलौटो भनेर आएको, कहाँ राशि लहर तान्दा पर हो भयो।
हो अहिले चाहिँ क्लियर भयो यो।
अहिले क्लियर भयो,
हजुर क्लियरै
यो सूत्रले चाहिँ होइन
पुरै क्लियर भयो।
भयो ल।
धेरै कुराहरू यो सूत्रद्वारा चाहिँ हामीले हेर्न सक्छौँ।
यहाँ पाउने हेरेको छैन ग्रह संसारमा
सटिक सूत्र हो, क्रस चेक गर्ने सूत्र हो। हामीले अरूले गरेको हिसाबलाई झट्ट आँखाले देख्दैखेरि त्यो हिसाब सही छ कि नै भनेर थाहा पाउनु है।
के हो भनेर।
गुरुको दिएकै रहन्छ सूर्य।
माथि ग्रह स्पष्ट लेखेको हेर्नु, कसैले नक्षत्र र नक्षत्रेश भनेर लेखेको छ भनेपछि त्यो बेलामा माथि ग्रह स्पष्ट हेर्नु, ग्रह स्पष्ट अनुसार यतातिरको नवमांश कुण्डली हेर्नु।
हजुर
कहिलेकाहीँ के हुन्छ भन्दा नवमांश कुण्डली चाहिँ यत्तिकै नवमांश कुण्डली यत्तिकै बनाइदिने क्या। कति कुण्डलीहरू मैले देखाएको छु होइन सन्जयलाई मैले कति कुण्डली देखाउँछु उहाँ अफिसमा हुँदाखेरि,
हो सेवा लिन जानेलाई थाहा हुँदैन के होइन
तिनीहरूलाई उनीहरूलाई त केही थाहा हुन्न, हामीलाई गएर डक्टरले यत्रो कान पाकिसकेको रहेछ किन यत्रो दिनसम्म नआएको भनेर गाली गरेर होइन ऊ हामीसँग झर्केर फाइदै छैन नि त, छ के के हिसाबले सोध्नुहुन्छ, किनभने त्यो कान पाकेर दुखेर त्यो गन्धाउने भएको भए त उहिले गइसक्थ्यो नि।
भन्छ भन्छ हो। छैन दुखेरै त गएको हो होइन।
एक महिना किन पाकेको कान लिएर बस्छ त, बस्दै जान्छ, उता जान्छ, भान्सामा जान्छ, 2 घन्टामा मान्छे कहाँ संसार नाचेर आइसक्छ होइन। त्यो संसार नाचेर आउने त 2 घन्टासम्म हामीले त्यसलाई फोन गरेको बेला जति बेला फोन गऱ्यो भने होइन त्यो मान्छेले त हामीलाई चेकै गर्न फोन गर्ने हो भने त अहिले फोन गर्न सक्छ, 1 घन्टापछि फोन गर्न सक्छ, त्यो फरक दिशामा हुन्छ होइन। एकछिन अगाडि हामीले पूर्व दिशा फर्काइदिएछौँ भनेर भन्दाखेरि त्यो मान्छेले अहिले मलाई अघि त पत्ता लगायो, अहिले पत्ता लगाउनु सक्छ। अब हामी कहाँ धुलोटोदेखि प्रवेश गरेको कहाँ कहाँ पुग्यौँ ल हेर्नु।
नवमांशको दिशा हेर्ने गुरु।
अब एउटा धुलौटोको हिसाब भन
नवमांशको अंश हेर्ने कि के हेर्ने हो त्यो?
गुरु एकचोटि त्यो गोचर चाहिँ सम्झाइदिनु।
यस्तो हजुरको त्यो।
यो।